फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध गाछ पर्वहार सानघाटीको रथ, विकासका पूर्वाधार जोड्दै चक्रपथ। लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधानको भाग 18 को धारा 221 देखि 227 सम्म स्थानीय व्यवस्थापिकाको बारेमा उल्लेखित गरिएको छ। संविधानको धारा 224 मा नगर कार्यपालिकाको प्रमुख नगर सभाको पदनीय अध्यक्ष हुने रहने संवैधानिक व्यवस्था रहेको छ। उक्त संवैधानिक व्यवस्था बमोजिम मैले यस सभाको अध्यक्षता ग्रहण गर्दै नगरसभाको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। अब म 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सैनामैना नगरपालिका नगरसभामा प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम अब 2081-82।
गरिमामय नगरसभामा उपस्थित नगरसभाका सदस्यज्यूहरू, स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित हाम्रो कार्यपालिकाको तेस्रो नीति तथा कार्यक्रमको रूपमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीव उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र समानता, राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। नेपालको संविधान 2072 ले व्यवस्था गरेको स्थानीय सरकारको अधिकार, स्रोत साधन, उत्तरदायित्व, पारदर्शिता र जवाबदेहिता सहितको स्थानीय सरकारको रूपमा स्थापित सैनामैना नगरको आर्थिक समृद्धि र स्थानीय स्तरमा लोकतान्त्रिक अभ्यासको क्रममा सहयोग गर्नुहुने राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मी, पत्रकार एवं सञ्चारकर्मी, कर्मचारी तथा सैनामैना नगरवासीहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। नेपालको संविधानले व्यवस्था गरे बमोजिम हामीले स्थानीय सरकारको रूपमा नीति कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। देश आर्थिक मन्दीको चपेटामा परिरहेको परिप्रेक्ष्यमा यसबाट हामी पनि अछुतो रहन सक्ने अवस्था छैन। तथापि यस्तो अवस्थामा स्थानीय सरकार आफ्नो जवाबदेहिताबाट विचलित नभई जटिलबाट विचलित यस नगरपालिकाको आब 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। जनताको प्रत्यक्ष समीपमा रहेको स्थानीय सरकार जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि हो। स्थानीय जनताको पूर्ण लोकतन्त्र सुशासनको प्रत्याभूति, जनताप्रति उत्तरदायी सरकार, भ्रष्टाचार मुक्त नगर निर्माण तथा सभ्य र सुसंस्कृत समाज एवं आफ्नो कर्तव्यप्रति दृढ रहनु यस नगरपालिकाको आदर्शको रूपमा रहिआएको छ। नेपालको संविधानमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय गरी तीन तहका सरकारको हक, अधिकार र कर्तव्य निर्दिष्ट गरिएका छन्। संविधानले निर्दिष्ट गरेको क्षेत्र अधिकारभित्र रही यस नगरपालिकाको आवधिक योजनामा सैनामैना समृद्धिको आधार, उत्पादन, पर्यटन र पूर्वाधार भन्ने दीर्घकालीन सोच तय भएको र सोही सोच समेतलाई आधार मानी यो नीति तय कार्यक्रम तयार गरिएको छ। राष्ट्रिय लक्ष्य, दिगो विकासको लक्ष्य, सङ्घीय सरकार तथा प्रदेश सरकारले लिएका नीति तथा कार्यक्रमहरू, मध्यकालीन खर्च संरचना, रणनीति योजनाले परिलक्षित गरेका नीतिहरू तथा विभिन्न समयमा नेपाल सरकारले दिएका मार्गदर्शकको परिधिभित्र रही यस गरिमामय सभामा आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, अब म 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कृषि बाली बिरुवाको उत्पादन र उत्पादकत्वमा लागत कम गरी उत्पादनमा वृद्धि ल्याउनको लागि 75% अनुदानमा कृषि यन्त्र तथा उपकरणहरू वितरण गरिने तथा 50% अनुदानमा उन्नत जातका फलफुलका बिरुवा वितरण गरिनेछ। बालीहरूमा लाग्ने विभिन्न रोग तथा किरा व्यवस्थापन तथा नियन्त्रण गर्नको लागि कीटनाशक, ढुसीनाशक, विषादी, सूक्ष्म तत्त्वका साथै हिउँदे तथा बसन्ते तरकारीको बिउ निशुल्क वितरण गरिनेछ। मसला बाली, आलु बाली उत्पादन गर्ने कृषकहरूलाई भण्डारण गरेर राख्नको लागि ढुवानी खर्च तथा कोल्ड स्टोरमा राख्नको लागि अनुदानको व्यवस्था गरिनेछ। माटो सुधारको लागि 75% अनुदानमा मुम र ढैँचाको बिउ वितरण गरिनेछ। मह उत्पादन गर्ने व्यावसायिक कृषकहरूलाई उत्पादनको आधारमा अनुदान दिइनेछ। साथै कृषक समूहको मागमा आधारित स्थलगत तालिम र विभिन्न बाली लगाउने कृषकहरूको आधारमा बाली लगाउने क्षेत्रफलको आधारमा प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनुका साथै गुणस्तरीय बाली उत्पादनको लागि आइपिएम कृषि पाठशाला सञ्चालन गरिनेछ। फलफुल र तरकारी बालीको नर्सरी स्थापना गर्ने कृषकहरूलाई प्लास्टिक टनेल र गुमोज बनाउनको लागि 75% अनुदानको कार्यक्रम सञ्चालन गरिनेछ। धान खेतीप्रति कृषकहरूको उत्साहजनक सहभागिताको लागि धान दिवस कार्यक्रम सञ्चालन गरिनेछ। डिजिटल कृषि प्रविधि मार्फत कृषकको ज्ञान सिप वृद्धि विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सैनामैना नगरपालिका वडा नम्बर 3 मा निर्माण सम्पन्न भएको शीत भण्डारलाई अब 2081-82 मा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। निर्मामुखी कृषि पेसालाई व्यावसायिक कृषि उत्पादनतर्फ रूपान्तरण गर्नका लागि बिउ उत्पादक कृषकहरूलाई बिउ, मल, कृषि औजार र यन्त्र उपकरणमा अनुदान दिने व्यवस्था मिलाइनेछ। वास्तविक किसान पहिचान गर्नको लागि किसानहरूको सूचीकरण गरी किसान परिचय पत्र उपलब्ध गराउने व्यवस्था गरिनेछ। साथै परिचय पत्रको आधारमा मल, खाद लगायत कृषि अनुदान उपलब्ध गराउने व्यवस्था गरिनेछ। सङ्घीय सरकारको साझेदारीमा आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। सैनामैना नगरपालिकालाई कृषि पर्यटन हबको रूपमा विकास गरिनेछ। यसका लागि फलफुल बगैँचा विकास गर्न नदी उकास, सार्वजनिक र निजी जग्गा लगायत सङ्घ संस्थाका जग्गाहरूमा समेत फलफुलका बिरुवा लगाउन कृषि व्यवसायी, आम नागरिक तथा सरोकारवालाहरूलाई प्रोत्साहन गरिनेछ। कृषिको आधार सिँचाइमा सुधार भन्ने मूल नारा अनुसार कृषि खेती अभिवृद्धि हुने गरी विद्यमान सिँचाइ संरचनाको सुदृढीकरण, सतह तथा भूमिगत सिँचाइ प्रणालीको पुनः स्थापना तथा मर्मत सम्भार गरिनेछ। सङ्घीय सरकारको सहयोगमा मुर्गे हाट बजारमा थप पूर्वाधार निर्माण गरिनेछ। पशु पन्छीहरूमा लाग्ने सरुवा तथा सङ्क्रामक, आकस्मिक तथा महामारी रोग नियन्त्रणका लागि उपचार सेवाका साथै खोप तथा प्रयोगशाला सञ्चालन गरिनेछ। स्वच्छ दुध मासु उत्पादन बढाउन र लागत कम गर्न हरियो घाँसमा आधारित पशुपालनको लागि हिउँदे घाँसको बिउ 75% अनुदानमा वितरण गरिनेछ। उत्पादन साथमा अनुदान हातमा भन्ने नाराका साथ दुध र मासु उत्पादन गर्ने कृषकलाई उत्पादनको आधारमा प्रोत्साहन सहयोग उपलब्ध गराइनेछ। साथै पशु नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यावसायिक पशुपालन, मत्स्य पालन, कृषकको फर्म दर्ता तथा नवीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ भने बाँझोपन भएका पशुहरूको उपचारका लागि घुम्ती सेवा प्रदान गरिनेछ। सामुदायिक कुकुरहरूको लागि बन्ध्याकरण उपचार तथा खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यवसायिक किसानहरूसँगको साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ भने सङ्घीय तथा प्रदेश सरकारको समन्वयमा पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको जग्गा नाप जाँच हालसम्म वडा नम्बर 1, 2, 3, 4, 7 र 8 को जग्गामा नापी कार्य सम्पन्न हुने अवस्थामा रहेको छ भने बाँकी वडा नम्बर 5, 6, 9, 10 र 11 को नापी कार्यलाई निरन्तरता दिइनेछ। नापी कार्यालयसँगको समन्वयमा नगर क्षेत्रभित्रका नक्सा र फिल्ड नमिलेका विभिन्न स्थानका जग्गाको पुनः नापी गर्ने व्यवस्था मिलाइनेछ। वर्तमान अवस्थामा सहकारीप्रति देखिएको नकारात्मक धारणालाई चिर्दै नगरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई सहकारीको मूल्य मान्यता र सिद्धान्तको परिपालन गराउन विद्यमान कानुनलाई कार्यान्वयनमा ल्याउन संस्थागत विकास तथा अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी अनुगमन नियमलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूमा संस्थागत सुशासन, लगानीको सुरक्षा र सदुपयोग गराउँदै संस्थाहरूलाई उत्पादन र श्रमको क्षेत्रमा केन्द्रित गराउने नीति लिइनेछ। सहकारीको सङ्ख्यात्मक विकास तथा गुणात्मक विकासतर्फ ध्यान दिइनेछ। यसका लागि सहकारीको क्षमता विकास गर्दै उद्देश्य र कार्यक्षेत्र मिल्ने सहकारीहरूलाई एक आपसमा एकीकरण गर्न प्रोत्साहन गरिनेछ। अब 2081-82 देखि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनामा सैनामैना नगरपालिकाको लागत साझेदारीमा कायम गरिनेछ। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्थापन प्रणालीमा बेरोजगारको सूची अद्यावधिक र व्यवस्थित गरिनेछ। सैनामैना नगरपालिकाभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको सूचना प्रवाह गरिनेछ। स्थानीय स्तरमा रोजगार रणनीति तयार गरिनेछ, जसबाट स्थानीय जनसङ्ख्या, स्रोत र साधन, सामाजिक, आर्थिक तथा रोजगारीको तथ्याङ्क विश्लेषण गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको सहजीकरणको लागि प्रभावकारी तरिकाले कार्यान्वयन गरिनेछ र आवश्यक सहयोग पनि गरिनेछ। साथै वैदेशिक रोजगारमा जाने व्यक्तिले नगरपालिकाको रोजगार सेवा केन्द्रमा अनिवार्य सूचीकृत हुने व्यवस्था मिलाइनेछ। स्थानीय स्तरमा रोजगारीको प्रवर्धनका लागि सार्वजनिक निर्माण कार्यहरूमा सम्पन्न भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारी सिर्जनामा जोड दिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई सामाजिक र आर्थिक रूपमा सक्षम बनाउनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ तथा मनोसामाजिक परामर्शका कक्षाहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा गएर अङ्गभङ्ग तथा मृत्यु भएका परिवारको लागि वैदेशिक रोजगार बोर्डबाट प्राप्त गर्ने आर्थिक सहायतामा सहजीकरण गरिनेछ। सैनामैना नगरपालिकामा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई निजी क्षेत्रहरूमा काम गर्नको लागि सरोकारवाला तथा रोजगारदाताहरूसँग समन्वय गरी तथा सहजीकरण गरिनेछ। रोजगार केन्द्रद्वारा मार्फत पासपोर्ट र राष्ट्रिय परिचय पत्रको निशुल्क रूपमा अनलाइन फारम भर्ने व्यवस्था मिलाइनेछ। नागरिकको आधारभूत स्वास्थ्य सेवामा पहुँच सुनिश्चितताको लागि सैनामैना वडा नम्बर 4 मा निर्माण सम्पन्न भएको 15 शैय्याको नगर अस्पताललाई सङ्घीय सरकार, प्रदेश सरकार र सैनामैना नगरपालिकाको समन्वयमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। घरमा हुने सुत्केरीलाई सुन्ने अवस्थामा ल्याउनका लागि परुवा स्वास्थ्य चौकीमा रहेको 24 घण्टे बर्थिङ सेन्टरलाई व्यवस्थित बनाउँदै लगिनेछ। साथै दुधराष्ट्रिय स्वास्थ्य चौकी र सालजण्डी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। कोखदेखि शोकसम्म नगर सरकार भन्ने नीतिलाई अवलम्बन गर्दै स्वास्थ्य संस्थामा सुत्केरी हुनलाई प्रोत्साहन गर्न तथा सुत्केरी र नवजात शिशु स्वास्थ्य पोषण र सरसफाई प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। नसर्ने रोग तथा मानसिक स्वास्थ्य समस्याको बढ्दो दरलाई रोकथाम गर्नको लागि समुदायमा जनचेतनामूलक कार्यक्रम गर्ने र 40 वर्ष माथिका नागरिकमा किडनीको समस्या समयमा पहिचान गर्नको लागि स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। साथै पाठेघरको मुखको क्यान्सरको नियमित स्क्रिनिङ गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 70 वर्ष माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, अति गरिब तथा विपन्न नागरिकहरूलाई रूपन्देही जिल्लाभित्रका स्वास्थ्य संस्थामा जानको लागि निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। सैनामैना 11 बनकर्तीमा प्रस्तावित ट्रमा सेन्टर निर्माण कार्यलाई अगाडि बढाउन सङ्घीय सरकारसँग विशेष पहल गरिनेछ। थारू समुदायमा मात्र हुने वंशाणुगत रोग सिकल सेल एनिमिया तथा थालासेमियाको समयमै पहिचान गर्नको लागि स्क्रिनिङ तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जनावरको टोकाइबाट लाग्ने रेबिज रोगको रोकथामका लागि परुवा स्वास्थ्य चौकीमा सञ्चालित एन्टी रेबिज भ्याक्सिन लगाउने कार्यलाई थप व्यवस्थित बनाउँदै निरन्तरता दिइनेछ। स्वास्थ्य सेवामा नागरिकको आउट अफ पकेट एक्सपेन्डिचरलाई कम गर्न स्वास्थ्य बिमामा दर्ता नभएका ज्येष्ठ नागरिक लगायतका सबै नगरवासीलाई स्वास्थ्य बिमाको पहुँचमा ल्याउन आवश्यक नीतिको अवलम्बन गरिनेछ। साथै सबै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने कार्यलाई निरन्तरता दिई स्वास्थ्य बीमा सम्बन्धी सेवा सैनामैना नगर अस्पतालबाट समेत प्रदान गरिनेछ। क्षयरोग, कुष्ठरोगका बिरामीलाई समयमै पहिचान गरी उपचारको दायरामा ल्याउनको लागि स्क्रिनिङ शिविरहरू सञ्चालन गरिनेछ र नगरपालिकालाई कुष्ठरोग र क्षयरोग मुक्त पालिका बनाउँदै लगिनेछ। किशोरीहरूमा हुने रक्त अल्पता कम गर्नको लागि साप्ताहिक आइरन फोलिक एसिड खुवाउने कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। साथै सबै किशोरीको रक्त अल्पता पहिचान परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। स्वास्थ्य सम्बन्धी तथ्याङ्क व्यवस्थापनलाई व्यवस्थित र गुणस्तरीय बनाई तथ्यपरक योजना तर्जुमा गरी सोको आधारमा तथ्याङ्क व्यवस्थापनलाई डिजिटलाइजेसन गर्दै लगिनेछ। मातृ तथा नवजात शिशुको स्वास्थ्य सुधारका लागि महिला सामुदायिक स्वास्थ्य एवं सेविका स्वयंसेविकाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारले तोकेका मृगौला, क्यान्सर, मुटु रोग लगायतका घातक रोगहरूको सहज उपचारका लागि आवश्यक सहयोगको व्यवस्था मिलाइनेछ। प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सम्बन्धी कार्यक्रम सञ्चालन गरी प्रजनन उमेरका किशोरी तथा महिलाहरूको लागि जनचेतना अभिवृद्धि गरिनेछ। संघीय सरकारको सहयोगमा सैनामैना नगरपालिकाको वडा नम्बर 11 मा सालझण्डी स्वास्थ्य चौकीको नयाँ भवन निर्माण गर्ने कार्य प्रारम्भ गरिनेछ भने वडा नम्बर 1 र 7 मा निर्माणाधीन अधुरो रहेका आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण गरी सञ्चालनमा ल्याइनेछ। प्राकृतिक विधिबाट दीर्घ रोगीहरूको उपचारमा सहयोग पुर्याउन सैनामैना 1 बनकट्टामा निर्मित पद्म पाणी योग तथा प्राकृतिक चिकित्सालय र वडा नम्बर 8 मा रहेको नागरिक आरोग्य केन्द्र सञ्चालनमा आवश्यक सहयोग गरिनेछ। प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकालाई विद्यालयमा तयार गरिएको स्वास्थ्यवर्धक दिवा खाजा खाने व्यवस्थालाई थप व्यवस्थित तथा प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयका कर्मचारी तथा बाल विकासका सहजकर्तालाई प्रोत्साहन गर्नुका साथै बाल मैत्री सिकाइ सम्बन्धमा आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। विद्यार्थीको मूल्याङ्कनलाई विश्वसनीय बनाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आधारभूत तहको नगर स्तरीय परीक्षालाई व्यवस्थित गरिनेछ। अनौपचारिक महिला विद्यालय, सामुदायिक सिकाइ केन्द्र, सुस्थ मनस्थिति बाल विद्या मन्दिर तथा धार्मिक विद्यालय सञ्चालनमा प्रोत्साहन गरिनेछ। सैनामैना नगरभित्रका विद्यालयहरूका आवश्यकता र मागमा आधारित रही शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति र सरोकारवालाहरूको क्षमता अभिवृद्धिका साथै विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग गर्न सैनामैना सिकाइ चौतारी कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीहरूलाई किताबी ज्ञानको अलावा अन्य व्यवहारिक ज्ञान दिलाउने क्रेडिट आवरमा फरक नपर्ने गरी प्रत्येक शुक्रबारको दिनलाई बुक फ्री डे घोषणा गरी विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न सिकाई चौतारी कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्राहरूलाई आवश्यक पर्ने सेनेटरी प्याड निशुल्क रूपमा उपलब्ध गराइनेछ। साथै छात्रा, दलित तथा अपाङ्ग विद्यार्थीलाई दिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। संस्थागत विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई समेत सेनेटरी प्याड उपलब्ध गराउन आवश्यक पहल एवं व्यवस्थापन मिलाइनेछ। नगरभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नका लागि नगर स्तरमा विद्यालय गुणस्तर मापदण्ड बनाई लागू गरिनेछ भने नगरभित्र शैक्षिक विकासका लागि नगर शिक्षा योजना निर्माण गरी लागू गरिनेछ। आधारभूत तहको स्थानीय पाठ्यक्रम निर्माण गरी नगरभित्रका सम्पूर्ण विद्यालयमा अनिवार्य रूपमा लागू गरिनेछ। बाल विकासहरूको सिकाइ अभिवृद्धि गरी शैक्षिक गुणस्तर सुदृढीकरण गर्न विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय तथा सूचना प्रविधिको पूर्वाधार लगायतका सुविधाहरूको विकास गरिनेछ। प्राविधिक धार सञ्चालन भएका विद्यालयहरूलाई थप प्रोत्साहन गरिनेछ। नगरमा पछाडि परेका समुदायका छोरा छोरीहरूको उत्थानको लागि छोरी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको सर्वाङ्गीण विकास गर्नको लागि नगर प्रमुखसँग बालबालिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारसँगको साझेदारीमा नगरभित्रका विभिन्न सामुदायिक विद्यालयहरूका अधुरो रहेका भवन तथा संरचनाहरूलाई निर्माण सम्पन्न गर्न प्राथमिकता दिइनेछ। सङ्घीय तथा प्रदेश सरकारको सहयोगमा नमुना विद्यालय तथा विशेष विद्यालयहरूमा स्वीकृति गुरु योजना अनुरूप पूर्वाधार निर्माण तथा अन्य शैक्षिक विकासका कार्यलाई अगाडि बढाइनेछ। शैक्षिक गुणस्तर सुधार गर्नका लागि सामूहिक रूपमा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिसँग अन्तर्क्रिया गरिनेछ भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारी बीच कार्य सम्पादन करार गरिनेछ। त्यसै गरी सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको संख्या समेतलाई मध्यनजर गरी शिक्षकहरूको दरबन्दी मिलान गर्ने गरी नीतिगत व्यवस्था मिलाइनेछ। सैनामैना नगरपालिकामा सञ्चालित संस्थागत विद्यालयहरूले लगाई आएको शुल्कलाई एकरूपता कायम गर्न मापदण्डको आधारमा विद्यालयहरूको वर्गीकरण गरी प्रचलित कानुन बमोजिम शून्य निर्धारण गर्ने व्यवस्था, शुल्क निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। साथै संस्थागत विद्यालयबाट दिइने जेहेन्दार तथा विपन्न छात्रवृत्ति प्रदान गर्दा नगरपालिकाको सिफारिसमा उपलब्ध गराउने गरी नीतिगत व्यवस्था मिलाइनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अभियानलाई सार्थक बनाउन नगर स्तरीय खेलकुद समिति मार्फत नगरभित्र सबै किसिमका खेल विधाहरूलाई सञ्चालनमा ल्याइनेछ। लागत साझेदारीमा नगर स्तरीय फुटबल, भलिबल, ब्याडमिन्टन खेल सञ्चालन गरिनेछ। साथै नगरभित्रका युवाहरूलाई खेलमा प्रोत्साहन गरिनेछ।
भित्र शैक्षिक क्रियाकलापमा एकरूपता कायम गर्न शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। साथै वर्षका उत्कृष्ट सिकाइ गर्ने विद्यालय र उत्कृष्ट शिक्षकलाई सम्मान गरिनेछ। सामाजिक न्याय र समानताका लागि सकारात्मक विभेदको रीति अनुरूप हाल सञ्चालन गर्दै आएको क्षमता विकास तथा स्वरोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। विधवा तथा एकल महिला, द्वन्द्व पीडित तथा हिंसा पीडित महिला, बेरोजगार तथा अति पिछडिएका व्यक्ति र विभिन्न समुदायका महिलालाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई समुदाय स्तरमा स्थापित गर्न र आर्थिक क्रियाकलापमा संलग्न गराउन नियमित कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गका महिलाहरूको मूल प्रवाहीकरण, समावेशीकरण तथा सशक्तिकरणका लागि उनीहरूको सिप तथा क्षमता विकास गरी रोजगारीमूलक तालिमलाई निरन्तरता दिइनेछ। यस्ता कार्यहरूलाई थप प्रभावकारी बनाउँदै नगरपालिकाले गरेका असल अभ्यासबारे पत्रकार महिलाहरूलाई खोजमूलक समाचार लेखनमा प्रोत्साहन गरिनेछ भने लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्धका कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई बाल मैत्री बनाउन बाल मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता परिचय पत्र वितरण कार्यलाई थप व्यवस्थित गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा उनीहरूलाई उपलब्ध गराइने व्यावसायिक तालिमलाई निरन्तरता दिइनेछ। साथै अपाङ्ग वर्गका अति विपन्न व्यवसायीलाई व्यवसाय प्रबन्धनमा थप टेवा पुर्याउन उपकरणको व्यवस्था मिलाइनेछ भने अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको प्रकृतिको आधारमा सहायक सामग्रीको व्यवस्था मिलाइनेछ। शारीरिक अपाङ्गतातर्फ हात खुट्टा गुमाएका 18 वर्ष मुनिका बालबालिकाको लागि स्वास्थ्य परीक्षण तथा कृत्रिम हात खुट्टा राख्नको लागि अपाङ्ग बाल अस्पताल काभ्रे बनेपासँग समन्वय गरिनेछ। ज्येष्ठ नागरिक सम्मान तथा सहभागिताको लागि वडा तथा नगर स्तरीय समिति गठन तथा परिचालन गरिनेछ। महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्तावना नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना बमोजिम कार्यान्वयनको व्यवस्था मिलाइनेछ। साथै लैङ्गिक समानता र सामाजिक समावेशीकरण परीक्षणको व्यवस्था मिलाइनेछ। अपाङ्गता दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान तथा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका साथै विभिन्न दिवसीय कार्यक्रमलाई निरन्तरता दिइनेछ। समाजमा रहेको जातीय छुवाछुत प्रथालाई उन्मूलन गराउन जातीय विभेद तथा छुवाछुत विरुद्धको दिवस तथा छुवाछुत विरुद्धका कार्यक्रमहरू सञ्चालन गर्दै दलित समुदायलाई सामाजिक आर्थिक रूपमा सशक्त बनाउन सिपमूलक तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूलाई उद्यम र सिपको माध्यमबाट सशक्तिकरण गरी उद्यमी बनाई रोजगार तथा स्वरोजगार सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउन सञ्चालित महिलासँग उपप्रमुख कार्यक्रमलाई थप प्रभावकारी गराइनेछ।
महिलाहरूद्वारा उत्पादन गरिएका वस्तुहरूको बजारीकरणको लागि कोसेली घर निर्माण तथा व्यवस्थापनको प्रबन्ध मिलाइनेछ। सामाजिक परिचालनको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने उद्देश्यले सैनामैना नगरपालिकामा सञ्चालित स्थानीय विकास कोष कार्यक्रम अन्तर्गत सकारात्मक विभेद नीति अवलम्बन गरी सङ्गठन, बचत र सिप विकासको माध्यमबाट समुदायमा रहेका दलित, जनजाति, आदिवासी, विपन्न, पिछडिएका वर्ग तथा अन्य व्यक्तिहरूलाई लक्षित गरी सामाजिक आर्थिक सशक्तिकरणको लागि चेतनामूलक, क्षमतामूलक र सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। ऋण पुँजी लगानीको माध्यमबाट सामुदायिक संस्थाका सदस्यहरूलाई विभिन्न आयमूलक व्यवसाय सञ्चालन गरी स्वावलम्बी र आत्मनिर्भर बन्न प्रेरित गरिनेछ। साथै वडा नम्बर 10 र 11 का बाँकी क्षेत्रमा सामुदायिक संस्था गठन गरी परिचालन गरिनेछ। नगरको पूर्वाधार विकासमा सङ्घ, प्रदेश र नगरपालिका गरी अन्ततह र सो अन्तर्गतका निकायहरूसँग समन्वय गरिनेछ। सडक पूर्वाधारलाई गुणस्तरीय र सुरक्षित बनाई ग्रामीण आदिवासी समुदाय, प्रशासनिक, पर्यटकीय र आर्थिक केन्द्रलाई सडक सञ्जालले जोडिनेछ। अधुरा योजना तथा मर्मत सम्भार नभई सञ्चालन हुन नसकेका पूर्वाधार संरचनाहरूमा गरिएको लगानीको प्रतिफल नहुने र लगानी समेत ह्रास हुने भएकोले अधुरा तथा निर्मित सम्पत्ति संरक्षण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरभित्रका मुख्य सडकहरू मुर्गिया लुम्बिनी सडक, कलौनी लुम्बिनी सडक, सैनामैना चक्रपथ, सैनामैना मेजर सडक, सालजन्डी ढोरपाटन सडक, रानी बगिया बोलबम सडक जस्ता ठूला तथा महत्त्वपूर्ण सडकहरूमा वातावरणीय सुन्दरताका निम्ति सुगन्धित सदाबहार फुल्ने बिरुवा रोपी ग्रीन बेल्ट निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बिस्तारै घट्दै गएको भूमिगत पानीको सतह पुनर्भरण गरी माथि ल्याउन तथा पर्यावरण संरक्षण गर्न एक वडा एक पोखरी निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। ऐतिहासिक महत्त्वका कुवाहरूको संरक्षण तथा पोखरीको समेत विस्तार गर्दै सिँचाइलाई समेत टेवा पुर्याउने गरी पर्यटकीय प्रवर्धन गरिनेछ। नगर क्षेत्रका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र संवर्धन गर्दै पर्यटन प्रवर्धन गर्ने सङ्घीय सरकार र नगरपालिकाको सहकार्यमा परवा परमेश्वर बोलबम धामको मूल मन्दिर र सतल निर्माण सम्पन्न भइसकेकोले मन्दिरको गुरु योजनाले लक्षित गरे अनुसारका थप पूर्वाधार निर्माण कार्य गरी पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरिनेछ। सङ्घ, प्रदेश र नगरपालिकाको सहकार्यमा वडा नम्बर 2 को बोलबम पार्क, वडा नम्बर 6 को मलमला पार्कलाई हिल स्टेसन बनाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धनको निम्ति विभिन्न वडामा सुन्दर हरियाली पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। एसियाली विकास ब्याङ्कको सहयोगमा सङ्घीय सरकारको अनुदान, नगर विकास कोषको ऋण सहयोग र नगरपालिकाको साझेदारीमा नगरको गौरव योजनाको रूपमा रहेको सैनामैना चक्रपथको सालजन्डी सडक खण्ड निर्माणको लागि लागत अनुमान तथा बोलपत्र सम्बन्धी कागजात स्वीकृति भइसकेकोले बोलपत्र आह्वान गरी निर्माण कार्यको सुरुवात गरिनेछ भने सैनामैना चक्रपथको वडा नम्बर 1 र 2 को बाँकी खण्ड तत्काल निर्माण कार्य सम्पन्न गर्न संघीय सरकारसँग विशेष पहल गरिनेछ। उज्यालो सहर सैनामैनावासीको रहर भन्ने अवधारणा अनुरूप नगरपालिकाका अन्तर्गतका मुख्य तथा सहायक मार्गहरूमा नेपाल विद्युत प्राधिकरणसँगको सहलगानीमा रातको समयमा आवत जावतमा सहजता ल्याउन, अप्रिय घटना नियन्त्रण गर्न र सहरी सौन्दर्यता समेत अभिवृद्धि गर्न स्मार्ट सडक बत्ती जडान गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको एकल वा सहलगानीमा सञ्चालन गरिने वार्षिक योजनामा सङ्घ र प्रदेशबाट स्रोत सुनिश्चितता भएमा मात्र सम्झौताको म्याद थप गरिनेछ। सङ्घ, प्रदेश र नगरपालिकाको सहलगानीमा आवधिक योजनाले परिलक्षित गरेका ठूला तथा महत्त्वपूर्ण योजनाहरूमा बजेटको सुनिश्चितता गरी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। विकेन्द्रीकरणको सिद्धान्त अनुरूप वडा स्तरबाट खर्च गर्ने गरी वडावासीलाई सम्बोधन गर्न वडामा दिने पुँजीगत अनुदानलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य नागरिक स्वस्थ नगर भन्ने नीतिलाई अङ्गीकार गरी एक वडा एक खुल्ला व्यायामशाला निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सैनामैना क्षेत्रभित्र पर्ने ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको खुल्ला व्यायामशालालाई विश्व सामु चिनाउन र पर्यटनीय प्रवर्धन गर्न विशेष नीति लिइनेछ। साथै सैनामैना क्षेत्रलाई बुद्ध सर्किट मार्फत लुम्बिनी विकास कोषसँग जोड्न आवश्यक पहल गरिनेछ। आदिवासी थारू समुदायको पहिचान, संस्कृति र संस्कारलाई समेत असर नपर्ने गरी थारू गाउँमा रहेका सडकको दायाँ बायाँ नाली र सडक बत्ती सहित टाइल बिछाउने कार्य मार्फत वातावरण मैत्री उज्यालो नमुना गाउँ कार्यक्रमलाई निरन्तरता दिई थप क्षेत्रमा समेत विस्तार गरिनेछ। वडा नम्बर 1 मा प्रदेश स्तरको ज्येष्ठ नागरिक ग्राम निर्माण कार्य संघीय सरकार तथा प्रदेश सरकारसँग पहल गरिनेछ। प्रदेश सरकारको सहयोगमा वडा नम्बर 9 मा निर्माणाधीन भइरहेको यात्रु प्रतीक्षालय चार्जिङ स्टेसन सहितको रिफ्रेस सेन्टरलाई शीघ्र सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ। सङ्घ, प्रदेश र नगरपालिकाको साझेदारीमा निर्माणाधीन औद्योगिक ग्राम, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, मुर्गिया स्थित राष्ट्रिय फुटबल रङ्गशाला, बोलबम क्षेत्र विकास परियोजना, वडा कार्यालय र आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन जस्ता बहुवर्षीय योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिनुको साथै भवन निर्माण भएका वडा कार्यालयहरूको थप पूर्वाधार निर्माणमा प्राथमिकता दिइनेछ। स्थानीय विकासमा उपभोक्ताहरूको अपनत्व हुने गरी 50-50% को लागत साझेदारीमा मागमा आधारित पूर्वाधार निर्माण गरिने कार्य प्रारम्भ गरिनेछ। धार्मिक परम्परा अनुसार काज क्रिया गर्ने स्थान नभएका र घर बाहरमा बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरी वडा नम्बर 4 मा निर्माणाधीन सामाजिक संस्कार भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
प्रदेश सरकारको सहयोग र समन्वयमा वडा नम्बर 3 पूर्वी गंगा नगर पुल, वडा नम्बर 4 कुस्माको पुल, वडा नम्बर 6 इङ्गुरिया पुल र वडा नम्बर 10 चक्रपथमा रहेको बेमटेलीको पुल निर्माण कार्य सम्पन्न गरी आवत जावतलाई सुचारू गरिनेछ। सैनामैना 3 लामिरह बाँध निर्माण कार्यको व्यवस्था मिलाई सङ्घीय सरकारसँग विशेष पहल गरिनेछ। स्थानीय विपद व्यवस्थापन समितिलाई थप प्रभावकारी बनाउन विपद न्यूनीकरणको लागि पूर्व तयारीमा जुटौँ भन्ने अभियानलाई सफल बनाउन नगर तथा वडा स्तरीय समिति गठन भइसकेकोले समितिमा आबद्ध सदस्यहरूलाई आवश्यक अभिमुखीकरण तथा तालिम प्रदान गरी तदारुकताका साथ अगाडि बढाइनेछ। विपद प्रतिकार्यमा तालिम प्राप्त स्वयंसेवकहरूबाट गठित विभिन्न कार्य प्रकृति अनुसारका आपतकालीन उद्धार टोलीलाई परिचालन गरिनुका साथै आवश्यकता अनुसार स्वयंसेवकहरूको संख्या वृद्धि गर्दै लगिनेछ। नगर क्षेत्रभित्र आइपर्ने नदी कटान, डुबान र पहिरो जस्ता प्रमुख विपदजन्य घटनाहरूको जोखिम व्यवस्थापन गर्न पूर्व तयारी एवं प्रतिकार्य योजनाहरू सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा वन डढेलो, बाढी, सुक्खा खडेरी न्यूनीकरण र जल पुनर्भरण गर्न चुरे क्षेत्र तथा सामुदायिक वनमा पोखरी निर्माण गरिनेछ। घरबाट निस्किने फोहोर पानीको उचित व्यवस्थापन गर्न घरधनी आफैले सोस्टा निर्माण गर्ने र वर्षातको पानी पुनर्भरणका निम्ति घरहरूमा सोकपिट वा रेन वाटर हार्भेस्टिङ अनिवार्य कार्यान्वयनमा गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिका र नेपाल रेड क्रस सोसाइटीको सहलगानीमा सुपर परियोजना मार्फत सञ्चालन भइरहेका जलवायु परिवर्तन उत्थानशील सहितको विपद पूर्व तयारी, जोखिम आकलन, जोखिम पूर्व चेतावनी, विपद प्रतिकार्यको तयारी तथा विपद न्यूनीकरण र पुनर्लाभका कार्य क्रियाकलापहरूलाई निरन्तरता दिइनेछ। नगर विपद प्रतिकार्य तथा जलवायु उत्थानशील योजना अनुसार नेपाली सेना, नेपाली प्रहरी, टोल विकास संस्था, स्थानीय क्लब र रेड क्रससँग समन्वय र सहकार्यमा विपद न्यूनीकरण एवं व्यवस्थापनको प्रक्रियालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। जलवायु परिवर्तनले विश्वलाई नै चुनौती दिइरहेको अवस्थामा परिप्रेक्ष्यमा जलवायु परिवर्तनलाई तल्लो तहबाट नै सामना गर्ने खालका गतिविधिहरूलाई प्रोत्साहन गर्न सार्वजनिक तथा निजी वन व्यवस्थापनको योजना अनुरूप जलवायु अनुकूलित विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिका र सामुदायिक वनको सहकार्यमा नदी उकास बाँझो रहेका सार्वजनिक जग्गा र चुरे क्षेत्रको संरक्षण तथा सम्वर्धन गर्न वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। समृद्धिका लागि वन परियोजना अन्तर्गत निजी तथा सार्वजनिक जग्गामा कृषि वन प्रणालीमा आधारित वृक्षारोपण गरी जल तथा माटो संरक्षणका कार्यहरू सञ्चालन गरिनेछ। राष्ट्रिय राजनीतिमा अमूल्य योगदान पुर्याउनुभएका स्वर्गीय बीपी कोइराला र स्वर्गीय पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा तारबार सहितको वृक्षारोपण कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। आगलागीबाट हुने धनजनको क्षतिलाई समयमै नियन्त्रण गर्न चार पालिकाको संयुक्त प्रयास र आर्थिक सहयोगमा गठित अन्तर स्थानीय तह विपद व्यवस्थापन तथा बारुद यन्त्र सञ्चालन समितिको कोषमा योगदान रकम विनियोजन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वन कार्यालयसँग आवश्यक समन्वय गरी छाडा चौपाया नियन्त्रणको लागि सैनामैना 10 मा निर्माणाधीन छाडा चौपाया व्यवस्थापन केन्द्र निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गत रहेका सामुदायिक वनको कार्ययोजना नगरपालिकाबाट स्वीकृति गराई लागू गर्ने अनिवार्य व्यवस्था मिलाइनेछ। अल्पकालीन रूपमा सैनामैना 9 पिपल डाँडामा व्यवस्थापन गर्दै आइरहेको फोहोर मैलालाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्नको लागि सैनामैना नगरपालिका वडा नम्बर 10 स्थित एक्ला पहाडमा सैनामैना नगरपालिका, बुटोल उपमहानगरपालिका र कञ्चन गाउँपालिकाको सहकार्यमा अन्तर स्थानीय तह संयुक्त फोहोर मैला प्रशोधन केन्द्र निर्माण गर्न जग्गाको भोगाधिकार लिई सङ्घीय सरकार, प्रदेश सरकार अन्तर्गत स्थानीय तहको सहलगानीमा निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। साथै जग्गाको भोगाधिकार लिन वन मन्त्रालय र नेपाल सरकारसँग विशेष पहल गरिनेछ। सङ्घीय र प्रदेश सरकारको समन्वयमा सम्पूर्ण नगरवासीलाई सफा, स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराउन पाइपलाइन विस्तार र ओभरहेड ट्याङ्की निर्माणको कार्यलाई नियमित रूपमा अगाडि बढाउँदै एक घर एक धाराको व्यवस्था मिलाइनेछ। खानेपानी सरसफाई उपभोक्ता संस्थाले लिँदै आएको धारा जडान तथा पानी उपभोग शुल्कलाई नगर क्षेत्रभित्र एकरूपता कायम गर्न आवश्यक पहल मिलाइनेछ। आफ्नो टोलमा सरसफाई गर्न टोल विकास संस्थालाई परिचालन गरी नगरपालिकाभित्रका खानेपानी तथा सरसफाई संस्थाहरूको सहयोगमा सरसफाई अभियान सञ्चालन गरी नगरपालिकालाई पूर्ण सरसफाईयुक्त नगरपालिकाको रूपमा विकास गरिनेछ। सहरी सौन्दर्य प्रवर्धनको लागि राष्ट्रिय र नगर स्तरीय भवन संहिताको पूर्ण रूपमा पालना गरी संरचना निर्माणको व्यवस्था मिलाइनेछ। भवन निर्माण गर्दा एक घर दुई बिरुवाको अवधारणालाई नक्सा पास प्रक्रियासँग आबद्ध गरी लागू गरिनेछ। सिकर्मी र डकर्मीहरूलाई भवन निर्माण प्रविधि र भवन संहिता सम्बन्धी तालिम दिई दक्ष बनाउनुका साथै उनीहरूलाई सुरक्षा उपकरणहरूको प्रयोग गर्न प्रोत्साहन गरिनेछ। भवन मापदण्ड र भवन आचार संहिताका साथै घर नक्सा पास सम्बन्धी चेतना जगाउने उद्देश्यले जनप्रतिनिधि र टोल विकास संस्थालाई आवश्यक अभिमुखीकरण गरिनेछ। भू उपयोग योजनालाई पूर्णता दिई भू उपयोग योजनाले निर्दिष्ट गरेका स्थान बाहेक जथाभावी घर निर्माणलाई निरुत्साहित गरिने र भवन संहिताको पूर्ण पालन गरी भूकम्प प्रतिरोधी घर भवन निर्माण गर्न प्रोत्साहित गरिनुका साथै भवन निर्माण मापदण्डलाई समय अनुकूल परिमार्जन गरिनेछ। प्लानिङ पर्मिट नलिकन जग्गा तथा घडेरी विकास गर्ने कार्यलाई निरुत्साहित गरिनेछ भने नगरभित्र नयाँ बाटो खोल्दा नगरपालिकाबाट अनुमति लिई न्यूनतम मापदण्ड पूरा गरेर मात्र बाटो खोल्ने पाइने व्यवस्था अनिवार्य गरिनेछ। घर तथा भवन निर्माण गर्दा सडकमा निर्माण सामग्री राख्ने, सडकमा चौपाया बाँधेर राख्ने जस्ता सडक यातायातमा व्यवधान पुर्याउने कार्यलाई निरुत्साहित गरी सडक आवतजावतमा सहजता ल्याइनेछ। घर नक्सा डिजिटाइजेसन कार्यलाई निरन्तरता दिनुका साथै घर नक्सा पास प्रक्रियालाई व्यवस्थित तथा थप प्रभावकारी बनाउन EBPS लाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। दर्ता नभएका जग्गामा बनेका घरहरूलाई समेत घर नक्सा प्रणालीमा आबद्ध गर्न त्यस्ता प्रकृतिका घरहरूको नक्साङ्कन गरी अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। वार्षिक बजेटसँग मध्यकालीन खर्च संरचनालाई आबद्ध गरी संस्थागत गर्ने कार्यलाई वस्तुनिष्ठ र थप प्रभावकारी बनाउँदै लगिनेछ। सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन क्षमता विकास योजना बमोजिम जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास गरिनेछ। आर्थिक वर्ष 2079-80 देखि 83-84 सम्म कार्यान्वयनमा आएको प्रथम आवधिक विकास योजनाले परिलक्षित गरेको समृद्ध सैनामैना, खुसी सैनामैनावासी भन्ने उद्देश्यका लागि उत्पादन, पर्यटन र पूर्वाधारलाई मुख्य संवाहकका रूपमा अङ्गीकार गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाबाट गरिने खरिद प्रक्रियालाई थप पारदर्शी तथा व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सञ्चालन रहेको विद्युतीय खरिद प्रक्रियालाई क्रमशः अनिवार्य बनाउँदै लगिनेछ। नगरपालिकाको सेवा प्रवाहलाई विकेन्द्रीकृत गरी वडा तहसम्म पुर्याउने लक्ष्य अनुरूप सबै वडा कार्यालयहरू निर्माण सम्पन्न भइसकेकोले वडा कार्यालयलाई चाहिने आधारभूत सुविधा पूरा गरी आफ्नै भवनबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नगर तथा वडा कार्यालयहरूमा आवश्यक फर्निचर तथा कम्प्युटर प्रिन्टरको व्यवस्था मिलाई प्रविधि मैत्री कार्यालय निर्माण गरिनेछ। नगरभित्र हुने गतिविधिलाई जनता समक्ष पुर्याउन सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र योजनागत रूपमा सार्वजनिक परीक्षणको व्यवस्था मिलाइनेछ र शाखागत तथा वडागत रूपमा नागरिक वडापत्रको व्यवस्था मिलाइनेछ। नगरपालिकाका गतिविधिहरू नागरिकसम्म पुर्याउन स्थानीय रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई थप पारदर्शी र प्रभावकारी तथा प्रविधि मैत्री बनाउन लाभग्राहीहरूलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी बायोमेट्रिक प्रणाली मार्फत दर्ता तथा नवीकरणको व्यवस्था मिलाइनेछ। अनलाइन मार्फत सञ्चालन गरिएको व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउन जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तालाई प्रभावकारी बनाउन विभिन्न अभियान तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूलाई घरमै भत्ता वितरण गर्न सेवा प्रदायक ब्याङ्कसँग समन्वय गरिनेछ। नगरबाट सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउन सूत्रको माध्यमबाट योजना सम्झौता तथा भुक्तानी हुने गरी आवश्यक प्रबन्धन मिलाइनेछ। राजस्व चुहावट नियन्त्रण गर्न र कर प्रणालीलाई थप व्यवस्थित बनाउन नगर क्षेत्रभित्र लिइने सबै प्रकारका करहरूलाई स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा आबद्ध गरी राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। राजस्व असुली प्रक्रियालाई छिटो छरितो तथा थप प्रभावकारी र सहज बनाउन घरबाटै राजस्व तिर्न मिल्ने व्यवस्था मिलाइनेछ। नगरवासीको आर्थिक जीवनमा असर नपर्ने गरी करका दरहरूमा समयानुकूल परिमार्जन गरिनेछ। सैनामैना नगर क्षेत्रभित्र कर तिर्ने दायित्व भएका करदाताहरूमध्ये सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिनेछ। सार्वजनिक जवाबदेहिता कायम गर्न सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप प्रभावकारी बनाउन विभिन्न ऐन, नियम, विनियम, कार्यविधि, निर्देशिका र मापदण्ड बनाई कार्यान्वयन गरिनेछ। नगरले लिएका कर सम्बन्धी नीति नियम अनुकूल समयमा कर बुझाउने बानीको विकास गर्न र कर राजस्व सम्बन्धी जानकारी गराउन करदाता शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका अन्तर्गत रिक्त रहेका कानुन बमोजिम करार सेवा लिन मिल्ने पद बाहेकको स्वीकृति दरबन्दीमा स्थानीय पदपूर्ति प्रक्रिया अगाडि बढाइनेछ। नागरिकहरूलाई न्याय निकायसम्म पुगी न्याय सम्पादनमा सहजता ल्याउनुका साथै सहज पहुँच पुर्याई न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने विवादहरूको निष्पक्ष रूपमा छानबिन गरी कम खर्चिलो तथा छिटो छरितो रूपमा पीडित पक्षलाई न्यायको प्रत्याभूति हुने गरी न्यायिक समिति मार्फत समयमा विवाद निरूपण गर्ने व्यवस्था मिलाइनेछ। मेलमिलापका माध्यमबाट मात्र विवाद निरूपण गर्ने अधिकार रहेका विवादहरू मेलमिलापका माध्यमबाट विवादित दुवै पक्षहरूलाई जितजितको प्रत्याभूति हुने गरी मेलमिलाप गराउनको लागि न्यायिक समितिका पदाधिकारी, सूचीकृत मेलमिलापकर्ता, जनप्रतिनिधि र कर्मचारीहरूलाई मेलमिलाप सम्बन्धी पुनर्ताजगी तथा क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। साबिकमा तथ्याङ्क सङ्कलन गरेको गुगलमा आधारित डिजिटल हाउस नम्बरिङ कार्यलाई निरन्तरता दिन डिजिटल नगर सूचना प्रणालीमा आबद्ध गरी थप भएका नयाँ घरधुरीको विवरण सङ्कलन गरी अद्यावधि गरिनेछ। जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरी संस्थागत सुदृढीकरण तथा सेवा प्रवाहलाई चुस्त दुस्त, व्यवस्थित र थप प्रभावकारी बनाइनेछ। नगरपालिका र अन्तर्गतका कार्यरत कर्मचारीहरूलाई उत्कृष्ट कार्य सम्पादनको आधारमा प्रोत्साहन तथा पुरस्कृत गरिनेछ। प्रदेश सरकारबाट स्थानीय सेवा सम्बन्धी ऐन कानुन निर्माण भइरहेकोले ऐन नियमको परिधिभित्र रही कर्मचारीहरूको कार्य विवरण सहितको सङ्गठन संरचना व्यवस्थापन एवं सर्वे गरिनेछ। नगरपालिकाको समग्र शक्ति, शान्ति, सुरक्षा र व्यवस्था कायम गर्न तथा सडक दुर्घटना न्यूनीकरण गर्न मुख्य चोकहरूमा सीसी क्यामेरा जडान गर्ने कार्यको सुरुवात गरिनेछ। नगरमा निर्मित भू उपयोग योजनालाई समय सापेक्ष परिमार्जन गरी उक्त योजनालाई जग्गाको प्रकृति अनुसार कितागत रूपमा भूमिलाई वनीकरण गरी समय सापेक्ष र वस्तुनिष्ठ बनाई निर्दिष्ट भू उपयोगी क्षेत्र र भू उपयोग योजनाको आधारमा भूमि तथा भूमि स्रोतको उपयोग गर्ने व्यवस्था सुनिश्चित गर्न स्थानीय भू उपयोगी परिषदबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। सरकारी, सार्वजनिक र गुठी जग्गाहरूको पहिचान, नापजाँच, संरक्षण तथा समुचित उपयोगको नीति कार्यान्वयनमा ल्याइनेछ। नदीजन्य पदार्थ निकासीबाट प्राप्त हुने राजस्वको 10% रकम सम्बन्धित वडाको पूर्वाधार विकासमा लगानी गरिँदै आएकोमा 2081-82 देखि 100% वृद्धि गरी 20% कायम गरिनेछ। नगरपालिका माहतका कार्यालयबाट प्रवाह हुने सबै किसिमका सेवा प्रवाहलाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन कानुनको शासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक सुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मूल्य र मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनु पर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने व्यवस्था मिलाइनेछ। नगरसभाका सदस्यज्यूहरू, सैनामैना नगरपालिकाको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने नारालाई साकार पार्नका लागि प्रस्तुत गरिएको सैनामैना नगरपालिकाको अब 81-82 को नीति तथा कार्यक्रमहरू नगर विकासको मूल आधारको रूपमा रहनेछन्। यी नीतिहरूको सही कार्यान्वयनको लागि जनप्रतिनिधि, नगरपालिकामा क्रियाशील राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, पत्रकार जगत, नागरिक समाज लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण सैनामैनावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको रचनात्मक सुझाव, सल्लाह र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। अब म मिति 2081 साल असार 5 गते दिनको 4:15 बजे 15औं नगरसभाको दोस्रो बैठक बस्ने गरी यो बैठक यहीँ स्थगित भएको घोषणा गर्दछु।